रवि लामिछानेको अन्नदाता पैसा दिने दाता भनेको जीबी राई हो भने उत्कृष्ट टेलिभिजनमा बनाउँदैछु, तपाईँले पैसा खोलो बगाउनु, म छु, रवि दाई छ। यसरी हस्ताक्षर गर्ने भयो नि त यसले। एकचोटि गर्दाखेरि कतिवटा हुने भयो? 10वटा हुने भयो। कुकुर, बिरालो, मुसा, भुसुन्ना, लामखुट्टे सबैको ल्याएर बुझाए पनि तिनको मालिक निस्किनेवाला छैन। चुट्की बजाएर म भनिदिन्छु, तिनको मालिक जेलबाट निस्किनेवाला छैन।
भन्दा जनमत यति बेला रवि लामिछानेको पक्षमा छ।
यी स्नापेश्वर, यी स्नापेश्वर को बाबुराम भट्टराई, को बाबुराम भट्टराई, को बाबुराम भट्टराई भने म चिन्दिनँ नि, को बाबुराम?
बाबुराम भट्टराई जस्तो चाहिँ नि दिग्गज प्रधानमन्त्री देशको चिन्नुहुन्न तपाईँ।
हिजो जनयुद्ध भनेर मान्छे मर्न मार्न लाएर आज फुत्त भएर नि भौडा कुरा गरेर तपाईँले देशको तलब भत्ता खाने, पेन्सन बुझ्ने अनि ठगको पक्षमा हस्ताक्षर गर्न जाने यिनीहरूले।
रासोपाले अरू दललाई स्विप आउट गर्दैछ।
नापेश्वर दुई भोट आउँदैन तिनको ठुलो कुरा गर्ने। यिनका सांसदले के चाहिँ कानुन बनाए, के चाहिँ नियम बनाए यिनले? सहकारी ठगलाई बचाउन हस्ताक्षर अभियान गर्ने, कोही विदेशी ज्वाइँ, कोही विदेशी बुहारी, यी नापेश्वर तिमीले गर्ने। ए सोनिम वाग्ले को?
को भयो विदेशी भन्नुहोस् त? विदेशी हुन्
अनि तिनको चाहिँ ससुराली घर कहाँ हो? सुमना श्रेष्ठको चाहिँ घर कहाँ हो सोध्नुहोस् त।
भन्नुहुन्छ तपाईँ?
तिनको कतिवटा बुढा छन्, अनि तिनको बुढा कहाँ हो, कुन देशको सोध्नुहोस् त मलाई। मनिष झाकी को भन्ने मान्छेको पनि विदेशी बुहारी छ। मानव तस्करीमा 50 लाख दिनको गर्ने मान्छेले राजीनामा दिनु पर्दैन? रमेश लेखकले राजीनामा दिनुपर्छ। जीबी राईलाई अब मलाई लाग्छ जीबी राईले कतिजना गए, कति फर्के, कति लुके, कति छिपे, कुन कुन कागजात पेस गरेर तिनीहरू त्यहाँ गए। केपी ओली देशको प्रधानमन्त्री अनि युवराज सोफाले सही छाप गरेर लगायो हो र? न्याय मरेको छैन श्रीमान, न्याय पाइयो भन्ने पनि उहीँ हो। उहाँले पाखुरा सुर्केर त मलाई जेल हाल्ने, म जस्तो निर्दोष मान्छेलाई करोडौँ त लाखौँ रुपियाँ तिराउँथ्यो भने पाखुरा सुर्केर के गर्छस् भिड्छु भनिसकेपछि सर्वोच्चले दियो दण्ड। अनि रवि लामिछानेलाई जेल हाल्नमा कुन चाहिँ नेताको संलग्नता छ त? अदालतको आदेशले हालेको होइन। पार्टीको नाममा स्वतन्त्र भन्ने शब्द हालेर चाहिँ हिन्दूहरूको घन्टी हो, त्यो घन्टी क्रिस्चियनले बजाउन मिल्छ। कोर्टले पनि ठिक छ भन्यो भने त्यसको काउन्टरमा अर्को पार्टी र चुनाव चिन्ह अलरेडी मैले रेडी गरिराखेको छु। ए रवि लामिछाने कुन चाहिँ ठुलो मान्छेलाई कारागार नलगिकन अन्तर राख्ने भने कैदीका विषयमा मलाई बोल्नु छैन।
कैदी
कति नम्बर कैदी हो त्यो रवि लामिछाने? मलाई त थाहा छैन। सिधा कुरा सर्पसँग चलाइदियो भयो भने भित्रैबाट लामखुट्टेसँग सिधा कुरा चलाउने, उडुस उप्यासँग चलाइदिने। 7600जना आज सहकारी ठगीमा 2000देखि 5000, 50,000, 25,000 तिर्न नसकेमा जेलभित्र छन्। तिनको बारेमा चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन? नानीका बारे केपी बाबुको गोडामा तेल मालिस गरेर दुईचोटि गृहमन्त्री खाएको देखियो। तर रवि लामिछाने हिजो गृहमन्त्री नखाएर चाहिँ तिनलाई छानबिन गर्छु भनेर आएका होइनन्। त्यो गिरिबन्धु यहाँ भन्ने खोइ त केपीलाई जेल हाल्यो भने बा भनेर तेल लाएर गृहमन्त्री खान गएन, सहकारी काण्ड र पासपोर्ट काण्ड बचाउन भनेर गएन। भारतको चाहिँ नेताहरूलाई ल्याएर खुफिया एजेन्सीमा बसेर ए नेपालै बुझाउँछ मलाई प्रधानमन्त्री दियो भनेर मुकुल ढकालले त झुट बोल्दैन नि।
गर्छु भने
मुकुल ढकाल स्वयं त्यो टिममा छ त्यहाँ। लागु औषध खाएर हिँड्यो होला सोनिम वाग्ले, आफू खान्छ भने अरूलाई भन्ने कुरा हो नि। भोलि डिपी अर्याल जेल जाँदैछन् केही महिनापछि, त्यसपछि यिनीले पार्टी कब्जा गर्दैछन्। मैले लेखेर राखिदिएको छु, सुन्नुहोस् न तपाईँ यहाँ। मैले तपाईँलाई के भने
रमेश लेखकजीले तत्कालीन अवस्थामा प्रतिपक्ष कहाँ छन् जीबी राई, किन ल्याउन सकेन, म ल्याउन सक्थेँ भनेर भन्नुहुन्थ्यो।
पद भन्दैछु होइन, यस्तो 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 त्यो बेलामा जीबी राईलाई रवि लामिछानेले भगाएकै हो। भगाएको बेलामा कहाँ छ भनेर सोध्ने भयो नि त। उनलाई पनि चर्को कुरा गर्नु परेको थियो।
अनि अहिले चाहिँ अहिले
हिजो तपाईँको चाहिँ रवि लामिछाने राजीनामा दियो भाइ भन्ने उयो होइन, आज आफै राजीनामा दिँदैन।
हो
सहकारी ठगीमा रवि लामिछाने परेको थियो, मानव तस्करीमा 50 लाख दिनको गर्ने मान्छेले राजीनामा दिनु पर्दैन। यो त सबै भन्ने कुरा न हो, भन्ने कुरा हो, गर्ने कुरा छैन।
नैतिकता
त्यसले गर्दाखेरि नैतिकताको आधारमा रमेश लेखकले राजीनामा दिनुपर्छ।
नैतिकता छैन।
जीबी राईलाई अब मलाई लाग्छ जीबी राईले आत्मसमर्पण गर्छन् होला।
कङ्ग्रेस निकट मानिन्छन् जीबी राई?
होइन, उनी व्यवसायी हो, व्यवसायी कुनै पार्टी माओवादी निकट पनि छन् उनी। रास्वपा त रवि लामिछानेलाई पैसा दिने मान्छे उनी त रवि लामिछानेको अन्नदाता पैसा दिने दाता भनेको जीबी राई हो भने म मानौँ रवि लामिछानेले जीबी राईलाई कसरी ठगी गरे भने म विश्वको नमुना टेलिभिजन, एसियाको टप टेलिभिजन बनाउँदैछु, उत्कृष्ट टेलिभिजनमा बनाउँदैछु, तपाईँले पैसा खोलो बगाउनु, म छु, रवि दाई छ भनेर रवि लामिछानेले मक्खा पारेपछि बोराका बोरा लात्ताले खाँदेर हातले खाँदेर बोराका बोरा पैसा सहकारीमा दिएको कुरा होइन र?
उत्कृष्ट टेलिभिजन नेपालको
तपाईँ भन्नुहोस् त, नेपालको सरकारी मिडियामा काम गर्ने कर्मचारीको म्याक्सिमम तलब कति हुन्छ? 50,000, 60,000, 1 लाख होइन?
त्यही सेरोफेरो, त्यही सेरोफेरो।
अथवा 5 लाख 8 लाख तलब रवि लामिछाने भन्ने मान्छेलाई कुन पैसा लाग्यो त? एउटा हाफसिलो छैन रास्वपाको, के पर्साई भन्ने, हाफ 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 गर्ने हो। यो मान्छेले पनि 2-3 लाख खान्थ्यो अरे तलब। यस्ता हाफसिलोहरूले हाफ हाफ गरे भनेर पैसा नपाइँदैछ। जनताकै खुन पसिनाबाट आएको पैसा तलबमा झ्याम पार्ने अनि हजारौँ सयौँवटा चेक काट्ने अनि हामी निर्दोष भनेर हस्ताक्षर अभियान चलाउने, यो पनि तरिका हो।
यो हस्ताक्षर अभियानप्रति तपाईँको विमति छ।
ए भाइ म भन्छु, यिनले अब कति लाख पुर्याए भन्छन्।
28 लाख, 28 लाख।
यसरी हस्ताक्षर गर्ने भयो नि त यसले। एकचोटि गर्दाखेरि कतिवटा हुने भयो? 10वटा हुने भयो एकजनाले। खुट्टाले गर्दाखेरि कतिवटा हुने भयो? 20वटा हुने भयो। अनि झ्याप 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 गरे त करोडौँ हुन्छ नि। यिनले विश्वमा पृथ्वीमा भएका मान्छेहरूको हस्ताक्षर कुकुर बिरालो मुसा भुसुन्ना लामखुट्टे सबैको ल्याएर बुझाए पनि तिनको मालिक निस्किनेवाला छैन। चुट्की बजाएर म भनिदिन्छु, तिनको मालिक जेलबाट निस्किनेवाला छैन।
होइन सफलजी, तपाईँले देख्नु भएको छैन क्या हो, घन्टीघरमा 101 वरिष्ठ व्यक्तिहरू, व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीदेखि लिएर वरिष्ठतम व्यक्ति सँगसँगै अहिलेका बादला सांसद हिजो मात्र अमरेश सिंह जानुभयो त्यहाँ, देख्नु भएको छ नि तपाईँले।
होइन
कलाकार कर्मीहरू हेर्नुहोस्, त्यत्रो ब्युरोक्रेट्सहरू
होइन होइन, मैले तपाईँलाई भने मेरो कुरा सुन्नु, दुनियाँमा हस्ताक्षर गरेर सहकारी ठग निस्किएको उदाहरण छ?
निस्किने भन्ने कुरै भएको छैन। उहाँहरूले के भन्दै हुनुहुन्छ भन्दा जनमत यति बेला रवि लामिछानेको पक्षमा छ।
यी स्नापेश्वर 5 वर्षका 3 वर्षका बच्चालाई धरी जबरजस्ती लगेर थिचाएर हस्ताक्षर गर्न लाएर हात खुट्टा नङबाट तपाईँको चाहिँ खुट्टा र हातको ल्याप्चे लगाएर गरेको अर्थ छ यो हस्ताक्षर गर्नु?
हेर्नुहोस् त, मनिषा कोइराला जस्तो हिरोनी,
सुन्नु को हिरो नि? म त चिन्दिनँ त।
बाबुराम भट्टराई जस्तो चाहिँ नि दिग्गज प्रधानमन्त्री देशको, चिन्नुहुन्न तपाईँले।
को बाबुराम भट्टराई? को बाबुराम भट्टराई? को बाबुराम भट्टराई भने म चिन्दिनँ नि। को बाबुराम? हिजो जनयुद्ध भनेर मान्छे मर्न मार्न लाएर आज फुत्त भएर नि भौडा कुरा गरेर तपाईँले अनि त्यो विदेशी एजेन्ट, इन्डियाको एजेन्ट अमरेश कुमार सिंहको कुरा गरे, अनि को एउटा को जर्नल भन्ने कताको चाहिँ थियो अरे, त्यो त होइन जर्नल सर्नल सीके राउत विखण्डनकारी गतिविधि गर्ने, नेपाललाई टुक्राएर हिँड्ने, इन्डियाले सुट आउट गरिदिन्छ भनेर डराएर चाहिँ हतार हतार केपी ओलीको आत्मसमर्पण गरेर शान्तिपूर्ण राजनीति आएको को बलराम केसी भन्ने एकजना खुब नैतिकताको कुरा गर्ने बलराम केसी जस्ता मान्छे भरौटेहरू यो देशको तलब भत्ता खाने, पेन्सन बुझ्ने अनि ठगको पक्षमा हस्ताक्षर गर्न जाने यिनले गर्न मिल्छ?
जनमत पार्टीका सीके राउत, पूर्व न्यायाधीशहरू जानुभयो देख्नुभयो होला।
यिनको बारेमा गम्भीर समीक्षा हुन्छ। मैले गम्भीर समीक्षा गर्छु, यिनलाई के गर्ने भन्ने विषयमा अहिले म छलफलमा छु।
84मा रासोपाले अरू दललाई स्विप आउट गर्दैछ।
नापेश्वर 2 भोट आउँदैन तिनको, ठुलो कुरा गर्ने सहकारी ठग इस आउँछ, इस आउँछ, इस आउँछ, यी नापिदिन्छु मुख तिनको, नापिदिन्छु तिनको मुखमा।
28 लाख त अहिले जम्मा गरिसके, 28 लाख सफलजी एक महिनामा, एक महिनामा 28 लाख।
लु हेरौँ न त हामी सहकारी ठगलाई कसले के गर्दो रहेछ, हेरौँ त हामी।
अब झन्डै एक महिना अझ चल्यो भने नि एमाले माओवादी कङ्ग्रेसले ल्याएको
भयो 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 भयो, छोडिदिनु, छोडिदिनु, भयो भयो भयो।
सामानुपातिक मतभन्दा बढी लिएर आउँछ।
मैले भनिसकेँ हस्ताक्षर अभियानले केही फरक पर्नेवाला छैन। मैले भने पृथ्वीमा सुन्नु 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 सुन्नु, ए चुप लाग्नु न, पृथ्वीमा भएका मान्छे भुसुना लामखुट्टे किरा फटेङ्ग्रा कुकुर सर्प गोहीको ल्याएर ल्याप्चे पनि निस्किनेवाला छैन भने त्यसको छोडिदिन्छ, त्यस छैन छैन, त्यसको केही औचित्य छैन।
तर माहौल त बन्दैछ नि, 84को माहौल बनाएको छैन सफलजी। अब रूपन्देहीमा एक सिट बढ्दैछ रासोपाको, उपनिर्वाचनमा रासोपाको एक सिट बढ्दैछ रूपन्देहीमा।
बढ्यो भयो के भयो त, धन्यवाद छ त, बधाई छ त बढ्यो भने। यिनीहरूले लछारबाट के लाउँछन् भने यिनका सांसदले के चाहिँ कानुन बनाए, के चाहिँ नियम बनाए यिनले सहकारी ठगलाई बचाउन हस्ताक्षर अभियान गर्ने, कोही विदेशी ज्वाइँ कोही विदेशी बुहारी, यी नापेश्वर तिमीले गर्न त यिनले केही लछारबाट लाउनु छैन, छैन छैन, केही छैन छैन।
देशको न्याय देशको कानुनमा टेकेर बनाए हुन्, कसरी विदेशी भन्नुहुन्छ तपाईँ?
ए स्वर्णिम वाग्ले को?
को भयो विदेशी भन्नुहोस् त? विदेशी हुन्,
अनि तिनको चाहिँ ससुराली घर कहाँ हो?
गजब कुरो गर्नुहुन्छ तपाईँ।
सुमना श्रेष्ठको चाहिँ घर कहाँ हो सोध्नुहोस् त, तिनको कतिवटा बुढा छन्, अनि तिनको बुढा कहाँ हो, कुन देशको सोध्नुहोस् त मलाई। सुजाता कोइरालाको सोध्नुहोस्, तिनको बुढा कहाँका हुन्? अरू मान्छे सोध्नुहोस्, मनिष झाकी को भन्ने मान्छेको पनि विदेशी बुहारी छ। यस्ताले फैलाउने यिनलाई माया, देशको माया हुने यिनीहरूलाई।
अनि तपाईँले त रासोपालाई एकदमै विदेशकै चाहिँ नि ट्याग लगाउँदै हुनुहुन्छ।
विदेशीका गोटी हो भने पार्टी त अमेरिकाको फ्रिडम पार्टी अफ अमेरिकाको चाहिँ ब्रान्च ल्याएर खोल्ने, टिन्निङ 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 भन्ने, हिन्दूको घन्टी लगाएर क्रिस्चियन लगाएर खोसेर बजाइरहेछ यहाँ, पार्टीको नाममा स्वतन्त्र भन्ने शब्द हालिरहेछ यहाँ। यो गर्न मिल्छ? ठगी गर्न मिल्छ?
निर्वाचन आयोगले भनिसक्यो, दिइसक्यो स्वीकृति, तपाईँले स्वतन्त्र पार्टी राख्नु नहुने भन्ने छ?
को ए स्वतन्त्र भने के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी।
सुन्नु, तपाईँ पार्टी भने के हो मलाई सुनाउनुहोस् त। निश्चित विचार, सिद्धान्त, नीति, कार्यक्रम बोकेर हिँड्ने, राजनीतिक विचार बोकेर हिँड्ने सङ्गठनलाई राजनीतिक पार्टी भनिन्छ। त्यो ऐन लेख्ने बेलामा, संशोधन गर्ने बेला युवराज सफल पनि तत्कालीन पार्टीमा चाहिँ हुँदाखेरि म पनि त्यहाँ सहभागी छु। अनि कसरी स्वतन्त्र भयो? स्वतन्त्र भनेको त कुनै विचार, कुनै सिद्धान्तमा नभएर स्वतन्त्र तरिकाले गतिविधि गर्नेलाई स्वतन्त्र भनिन्छ।
तर खै त तपाईँले मुद्दा हाले पनि त्यसमा केही पनि भएन।
होइन, यो त कति दिन होइन, कति दिन भएको छ र, कति दिन भएको छ र पाउनु न।
तपाईँले घन्टी विरुद्ध मुद्दा हाल्नुभयो, नाम स्वतन्त्र विरुद्ध मुद्दा हाल्नुभयो, होइन? निर्वाचन आयोगले स्वीकृति दिएको चिजलाई तपाईँले मान्न तयार हुनुहुन्न।
ए मान्दैन त म। हिजो पनि रवि लामिछाने निर्वाचन आयोगले सांसद भइस् भने होइन, पद खाइदिनँ मैले, नजिर छ, युवराज सबैले मुद्दा जितेको नजिर छ। म भोलि सर्वोच्च गएर भोलि हो।
राष्ट्रिय स्वतन्त्र पार्टी किन राख्न नपाउने?
पार्टी भन्ने कुरा स्वतन्त्र हुँदैन। स्वतन्त्र भनेकै घन्टी घन्टी भनेको स्वतन्त्र भनेर चाहिँ हेप्न मिल्छ, अपमान गर्न मिल्छ स्वतन्त्र उम्मेदवारहरूलाई? स्वतन्त्र शब्द हटाऊ, जहाँसुकै गरेर बजाऊ, राख्नु हुँदैन, घन्टी हुँदैन।
अनि घन्टी राख्दैमा तपाईँको चाहिँ के भयो? टाउको किन दुखाइ हो?
हिन्दूहरूको आस्थाको केन्द्र हो, हिन्दूहरूको घन्टी हो, त्यो घन्टी क्रिस्चियनले बजाउन मिल्दैन।
होइन, कसैले अब छाता राख्ला, छाता मैले बोक्ने मान्छेले बोक्ने तरिकाले राखिसक्ला होइन।
होइन, छाता कुनै धार्मिकसँग जोडिन्छ?
रुख भनेको चाहिँ नि आस्थाको केन्द्र हो।
होइन होइन होइन, कुनै सांस्कृतिक होइन।
सूर्यलाई पनि मान्छेले प्रणाम गर्छन् बिहान बेलुका।
सूर्यको बारेमा पनि त्यो नेपालको झन्डामा छ, मैले 77 सालमै उजुरी हालेको भएको छैन।
हँसिया हतौडाले किसान मजदुरले काम गर्छन्। अनि अब तपाईँले सबै कुरालाई चाहिँ सेन्टिमेन्ट बनाउने।
होइन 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 होइन, विवादित पार्न मिलेन नि त। ल भोलि किसानले आएर हँसिया हतौडा हटा भन्यो नि हटाउनु पर्दैन, किसानले आएर भन्ला नि त, तपाईँले टाउको दुखेर हो, किसानले आएर भन्ला हाम्रो हँसिया हतौडा भुजाएर गयो किन मैले भने त म हिन्दू होइन, मैले भने त, मैले भनिसकेँ त, मैले भने त अदालतमा जान्छु, म खुस्काइदिन्छु।
अनि हिन्दूहरूले भनेको छ नि त घन्टी नराख भनेर खुस्काउनुहुन्छ।
किन खुस्काउँदैन?
84मा त्यसो भए रासोपासँग घन्टी हुँदैन?
नो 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 नो, हुँदैन। ठिक छ, यदि निर्वाचन आयोगले रास्वपाको घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चाहिँ स्वतन्त्र भन्ने शब्दलाई उसले उ गर्यो भने म कोर्टमा जान्छु। कोर्टले पनि ठिक छ भन्यो भने त्यसको काउन्टरमा अर्को पार्टी र चुनाव चिन्ह अलरेडी मैले रेडी गरिराखेको छु।
ए के चाहिँ
म किन भन्ने अहिले पार्टीको नाम र चुनाव चिन्ह मैले एकदम रेडी गरेर राखेको छु।
तपाईँले आफ्नो पार्टीको
म अदालतसम्म जान्छु, अदालतले ठिक छ भन्छ भने मलाई पनि दिनुपर्छ नि त अदालत, त्यसको बाउको वीरता हो अदालत, निर्वाचन आयोग त्यसको बाउको वीरता हो।
तपाईँले आफ्नो पनि पार्टी खोल्ने,
मैले अलरेडी बनाइसकेको छु।
सफलजीको पार्टी आउँदैछ अब
आउँछ 83को चाहिँ तपाईँको 82को अन्तिम या 83को अन्तिमतिर 84 अगाडि नै पोलिटिकल पार्टी घोषणा हुन्छ।
रासोपासँग जुवारी खेल्ने।
ठिक छ, त्यो त त्यतिखेर थाहा हुन्छ, त्यतिखेर युवराज सरले गर्छ, युवराज सफलले गर्ने कुरा गर्छ।
रूपन्देहीमा के हुँदैछ भन्नुहोस् त?
होइन, मलाई त्यो मतलब छैन। रूपन्देही के हुन्छ, त्यहाँ पानी परिरहेको होला, कहिले घाम लाग्छ, किसानहरू आफ्नो काम गरिरहेका छन् होला, व्यापारीहरू व्यापार गरिरहेका छन्, बच्चा बच्चीहरू खेलिरहेका छन्, के हो के?
रविजी त्यहीँ हुनुहुन्छ कारागारमा, अब त्यहाँ निर्वाचन हुँदैछ, उपनिर्वाचन।
अनि कुन चाहिँ ठुलो मान्छे, ए रवि लामिछाने कुन चाहिँ ठुलो मान्छे र कारागार नलगिकन अन्त राख्ने भने एउटा कैदीका बारेमा कुरा नगरी खाएको पर्दैन।
VIP, भेरी इम्पोर्टेन्ट पर्सनालिटी,
को बिहा यी नापेश्वर हावा कुरा गर्ने, एउटा कैदी हो, छोरी साधारण एउटा कैदी हो, एउटा झुप्रे घरमा राखिरहेको छ थुनेर, बिहान सरकारी दाल भात खाने, किताब सिताब पढ्ने गर्छन्, त्यति होइन।
त्यसको पूर्व गृहमन्त्री हुनुहुन्छ दुई दुई पटक हो।
के सक्यो म चिन्दैन, सहकारी ठगको आरोपित हो, सङ्गठित अपराधको आरोपित हो, सम्पत्ति शुद्धि कसको हो?
उहाँको त त्यहाँ मानव अधिकार हनन भएको छ सफलजी, रविजीको।
को रविजी भने फेरि तपाईँ रविजी सबिजी भन्नु त तपाईँसँग म अन्तर्वार्ता दिन्न।
सुन्नुहोस् है, सुन्नुहोस् सफलजी, उहाँको अड्डासार किन दिएन?
सुन्नु सुन्नु सुन्नु, म सुन्दैन, म सुन्दैन, सुन्नु म सुन्नु के अरे मलाई सोध्ने म गृहमन्त्री हो र म के मलाई तपाईँले अधिकार दिन्छ के को प्रतिशोध नि?
अड्डासार किन दिएन गृहमन्त्रीले? त्यसमा चाहिँ प्रतिशोध तपाईँले देख्नुहुन्न?
तिनलाई त्यहीँ होइन, होइन, तिनलाई त्यहीँ बस्न मन लागेको छ, त्यहाँ सरकारले ल्याउन खोजेको छ, होइन चुनाव हुँदैछ यहीँ बस्छु म भन्छन् उनी आफै बसिरहेछन् त्यहाँ, किन?
रविजी विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर देख्नुहुन्न? होइन, सरकारले आउन दिएको छैन।
होइन होइन, हावा कुरा हो।
दिल्ली बजार रासोपाले चाहँदा चाहँदै नआउन नदिएको
ए दिल्ली बजार होइन के लगेर नारायणी लगेर राख्यो नि त नि, किनभने कोही व्यक्तिलाई कहाँ राख्ने भने त कारागारको कुरा हो, एउटा कैदी के ज्वाइँ हो र?
होइन। कैदीको पनि एउटा मानव अधिकार त हुन्छ नि सफलजी।
अनि त्यो कैदीलाई त्यहाँ के गरेको छ त? मानवाधिकार हनन भएको छ त्यहाँ
अड्डासार पाउने स्वतन्त्र चाहिँ नि अधिकार होइन।
होइन। अनि अहिले किन गर्ने? राजा हो, ज्वाइँ हो, नेपाल सरकार ज्वाइँ हो रवि लामिछाने, यता फन्टुसलाल ठगहरूको कुरा नगर्नु।
अफ्ताब आलम पनि रौतहटबाट दिल्ली बजार आएका हुन् नि होइन?
होइन, आयो होला ल्यायो भइगयो त कसले रोकेको छ भने? उनी आफै नमानेका हुन्, कहिले निवेदन लेख्न नजान्ने, कहिले निवेदन भर्न नजान्ने, एउटाले लेखे निवेदन अर्कोलाई लेख्ने। ल यिनी दिल्ली बजार आएर यिनले गर्छन् चाहिँ के त?
सरकार डराए।
के का डराउने? को डराउने? सहकारी ठगसँग सरकार डराउँछ?
रवि यदि दिल्ली बजार आयो भने चाहिँ सत्ताको मनमा चाहिँ ठुलो ढ्याङ्ग्रो।
यी नापेश्वर नापेश्वर नापिदिन्छ मुख त्यसकोमा। कसले भन्छ लु मलाई भन्नुहोस् त ल। र सहकारी ठग सङ्गठित अपराधको आरोपित पूर्वपक्षमा जेल भएको एउटा कैदी नम्बर कति रे? यता कैदीका विषयमा मसँग कुरा नगर्नुहोस् तपाईँ।
ए बाबा, रूपन्देहीबाट त अहिले पार्टीलाई यत्रो बलियो बनाइसक्नुभयो, देशभरि चाहिँ अभियान चलिरहेछ।
भयो भयो, ए सुन्नुहोस्, त्यही त यस्तो मान्छे सहकारी ठगमा, सहकारी ठगीमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्वपक्षमा भएको मान्छेले पार्टी चलाउने, नयाँ पार्टीको यही हो, राजीनामा दिन सक्दैन, ठगहरूले पार्टी चलाउने नयाँ भनेको यही हो।
दिल्ली बजार आयो भने त वरिष्ठहरू भेट्ने। अब अर्को कार्यकाल पनि रविजी नै हो, थाहा छैन तपाईँलाई?
नापेश्वर छोडिदिनुहोस्, भयो भयो, तपाईँको अन्तर्वार्ता तपाईँ बन्द गर्नुहोस्।
सभापतिमा दुई कार्यकाल छ।
यता सहकारी ठग यता कैदीका विषयमा मलाई कुरा गर्नु छैन, अरू कुरा सोध्नुहोस्।
अब भन्नुहोस्, कैदी
कैदीका विषयमा मलाई बोल्नु छैन। कति नम्बर कैदी हो त्यो रवि लामिछाने? मलाई त थाहा छैन, नम्बर चाहिँ कति नम्बर सोधेर भन्दैन न यस्तो।
बिल्ला सोध्नुपर्छ।
कैदी नम्बर यसो भनेर टक्क याद गर्नुहुन्थ्यो भनेर। कैदी नम्बर कति हो? 201, 305, कति नम्बरमा ब्लकमा राखेको छ यसो जानकारी लिएर आउनु बरु।
उहाँलाई त गर्मी भएको छ, माथि टिनको छानो छ, तल भुइँमा चाहिँ नि कहिले सर्पको डर छ, कहिले चाहिँ नि त्यहाँनिर चाहिँ घाँसहरू उम्रेका छन् भन्ने कुरा आएका छन्।
हो। ए सर्प सर्प फुमन्तर गरेर उहाँले पहिरो त पख पख भने पहिरो रोकिदिने मान्छे उहाँ, नागढुङ्गातिरको उहाँ के अरे चाहिँ मुगलिनतिरको कृष्णवीरको पहिरो त पख पख भने रोक्ने मान्छे, सर्पलाई पनि पख पख भने भइगयो नि भने सिधा कुरा सर्पसँग चलाइदियो भइगयो नि भित्रैबाट, लामखुट्टेसँग सिधा कुरा चलाउने, उडुस उप्यासँग चलाइदिने, के भयो त उहाँलाई अब भने ठुलो मान्छे उहाँ तातो नछार। एउटा सहकारी ठगीमा
रविजीलाई यत्रो दुःख पर्दा तपाईँलाई मन दुख्दैन?
तपाईँलाई एउटा कुरा भनिदिउँ म, आजसम्म सहकारी ठगी काण्डमा कति हजारजना मान्छे जेलमा छन् भन्ने कुरा तपाईँलाई थाहा छ? डाटा छ तपाईँसँग? 7600 जना आज सहकारी ठगीमा 2000देखि 5000, 50,000, 25,000 तिर्न नसकेमा जेलभित्र छन्। तिनको बारेमा चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन?
सबैको आवाज चाहिँ बुलन्द गर्नुपर्छ।
अनि रवि लामिछानेको लागि मात्रै हस्ताक्षर अभियान?
तर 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 रास्वपाले भनेअनुसार
सुन्नु न, अरू मान्छे सुन्नु, अरू मान्छे उप प्रधानमन्त्री पूर्व गृहमन्त्री भएनन् भन्दैमा अरूको चाहिँ सुनवाई नगर्ने? अनि अदालत, तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँलाई मैले किन आपत्ति जनाएको त्यो कुरामा भने, यदि रवि लामिछानेलाई राज्यले बिना कारण बन्दी बनाएर नजरबन्दमा राखेर नपाउने बोल्न पाउने अधिकारलाई हनन गरे भए यो सरकारले आङसाङ सुची जस्ता व्यक्तिलाई होइन, अथवा महात्मा गान्धी जस्ता मान्छेलाई उसले चाहिँ नजरबन्दमा गर्यो, भित्रै थुन्यो, बिना कारण गर्यो भने भए चाहिँ एउटा हस्ताक्षर अभियान गरेर दबाब दिन सकिन्थ्यो। रवि लामिछानेलाई रमेश लेखकले जेल हाले जस्तो लाग्छ तपाईँलाई? केपी ओली र शेरबहादुरले हाले जस्तो लाग्छ? रवि लामिछानेलाई त युवराज सफलले काठमाडौँ प्रहरीमा जाहेरी दियो, पोखरामा गएर जाहेरी दियो, बुटोलमा गएर म खुद 3 जिल्लामा मैले गएर शनाखत गरेको छु, त्यहाँ मेरो नाम पनि आयो। त्यसपछि उहाँ तपाईँको चाहिँ जाहेरी पऱ्यो, त्यसपछि पीडितहरूले पनि जाहेरी हाल्नुभयो। पीडितले जाहेरी हालेपछि अदालतबाट पक्राउ पुर्जी आयो, पक्राउ पुर्जी आएपछि रवि लामिछाने पक्राउ गरे, पक्राउ गरेपछि अदालतमा पेस गरे, जिल्ला अदालतमा पेस गरे, जिल्ला तहले सबैले चाहिँ धरौटीमा छोडे। अनि उहाँ पैसा तिरेर धरौटीमा निस्किनु पनि भयो। न्याय मरेको छैन श्रीमान, न्याय पाइयो भन्ने पनि उहीँ हो, फेरि हामीले भने होइन, फेरि भन्नुभयो। अनि उच्च अदालतले उहाँ आफै उच्च अदालत जानुभयो, पछि सर्वोच्च जानुभयो, उच्चको आदेशै सर्वोच्चले सदर गरिदियो। उहाँले पाखुरा सुर्केर त मलाई जेल हाल्ने, म जस्तो निर्दोष मान्छेलाई करोडौँ त लाखौँ रुपियाँ तिराउँथ्यो भने पाखुरा सुर्केर के गर्छस् भिड्छु भनिसकेपछि सर्वोच्चले दियो दण्डक। अनि रवि लामिछाने जेल हाल्नमा कुन चाहिँ नेताको संलग्नता छ त? अदालतको आदेशले हालेको होइन।
राजनीतिक प्रतिशोध भयो भनिरहेको छ।
इस नापेश्वर भनेर हुन्छ के को राजनीति? मैले भने बिना मुद्दा बिना कारण थुनेकोमा चाहिँ नजरबन्द गरेर मान्छेलाई चाहिँ राख्यो भने चाहिँ बोल्न चाल्न हिँड्न दिएन भने चाहिँ राजनीतिक प्रतिशोध भयो। अदालती प्रक्रियाले जेलमा गएको मान्छेलाई अनि राजनीतिक प्रतिशोध भन्ने कुरा कसले पत्याउँछ भने?
माधव नेपाललाई केही नहुने, मोहन बस्नेतलाई केही नहुने, या त फेरि
होइन होइन, माधव नेपाललाई धरोटीमा होइन, ए बाबा सुन्नु न, माधव नेपाललाई धरोटीमा छोडे होइन भने अनि के भन्नु खोज्या त?
हो,
अनि रवि लामिछाने पनि त हिजो उच्चले जिल्लाले धरोटीमा छोड्दाखेरि न्याय मरेको छैन श्रीमान भनेर अदालत अगाडि ढोग्या होइन।
तर राजनीतिक प्रभावकै कारणले आज फेरि उहाँभित्र गए।
यस्तो ए तपाईँले कुरै बुझ्नु भएन। तपाईँले एउटा कुरा भनिदिउँ, तपाईँलाई भनिदिन्छु म, रवि लामिछाने गृहमन्त्री बन्दाखेरि गठबन्धन सरकार रवि लामिछानेपट्टि थियो, अमेरिका पश्चिमा युरोपियनहरू सब रवि लामिछाने पक्षमा थिए। म एउटा रविका विरुद्धमा लड्ने मान्छे थिएँ, कोही पनि थिएन। हजार लाख करोड श्रद्धाञ्जली अहिले पनि खाइरहेको छु मैले, त्यो बेलाको मलाई अहिले पुगिरहेको छ,
हो, कमेन्ट्समा अहिले पनि आउँछ नि।
अहिले अलिक कमै आउँछ हो। अब रवि लामिछानेलाई तपाईँको चाहिँ त्यो बेलामा के गरे त? रवि लामिछानेलाई कानुनसम्मत तरिकाले चाहिँ जेलमा हालेको हालेन नि त। अनि यसमा उहाँले आपत्ति जनाउन मिल्छ? कानुन भनेको सबैलाई के हुन्छ? बराबरी हुन्छ। रवि लामिछानेलाई तपाईँको चाहिँ अब राजनीतिक प्रतिशोध भयो भनेर देखिने प्रमाण त छैन नि,
अब देशको राजनीति कता जाँदैछ भन्नुहोस् त?
कहीँ पनि जाँदैन, यहीँ बस्छ। राजनीति कहाँ जान्छ? अमेरिका जान्छ, इन्डिया जान्छ, हुन्छ हो हो, यस्तै हो।
डामाडोल छ, सरकार कहिले ढल्छ भन्नेमा छ।
नयाँ गर्छु भन्नेहरू नानीका बा देउवा र केपी बाला जेल हाल्छु भन्ने मान्छे नानीका बा र केपी बाको गोडामा तेल मालिस गरेर दुईचोटि गृहमन्त्री खाएको देखियो। तर रवि लामिछाने हिजो गृहमन्त्री नखाएर चाहिँ तिनलाई छानबिन गर्छु भनेर आएका होइनन् तिनी, तिनकै स्वार्थमा चढे। केपी ओलीले बचाए, तिनले सिद्ध्याए। के भयो त? एउटा हिजो तपाईँको मैले अघि यो भन्न खोजेँ, सुन्नु, मैले तपाईँलाई के भनेको थिएँ भने रवि लामिछानेलाई अमेरिकी नागरिक हुँदाहुँदै पार्टी खोल्न दिएको केपी ओलीले होइन।
सदनमा प्रतिपक्षहरूले बोल्नै पाएका छैनन्।
रवि लामिछानेलाई अमेरिकी नागरिक थाहा पाउँदा पाउँदै गृहमन्त्री केपी ओलीले बनाएको होइन, केपी ओलीले होइन, रवि लामिछानेलाई टेलिभिजनमा कार्यक्रम गर्न दिया।
टेलिभिजनमा काम गर्न दिए, नेपाल टेलिभिजनमा।
अनि त्यतिखेर चाहिँ केपी बा हुने, खुट्टा ढोग्ने, पानी चढाएर खाने, अनि केपी ओलीले जेल हाल्यो भनेर चाहिँ अहिले केपी ओलीको विरोध गर्ने
त्यसो भए केपी ओली चाहिँ यो जुन काम उहाँले गर्नुभयो, तपाईँले जुन आरोप लगाउनु भएको छ, एकजना विदेशी नागरिकलाई नेपाल टेलिभिजन जस्तो गरिमामय ठाउँमा लगेर नियुक्ति दियो या त फेरि चाहिँ मन्त्री बनाइयो, के के गर्यो, त्यसमा चाहिँ के हुन्छ?
हो। यसको अनुसन्धान हुँदैछ, यसमा अब अनुसन्धान हुँदैछ।
केपी शर्मा ओली विरुद्ध चाहिँ तपाईँ जानुहुन्छ कि हुन्न?
अहिले रवि लामिछानेको हिस्ट्रीका बारेमा सुरुदेखि नै केपी ओलीले चाहिँ उखान टुक्का हान्ने, अर्को फट्याइले फट्याइ गर्ने, दुइटै फटाफटा मिलेर चाहिँ केमिस्ट्री मिलेको भन्छ नि इङ्ग्लिसमा।
गिरिबन्धु पनि सेलायो होइन त, अब कम्बोडिया पनि सेलायो, कम्बोडिया झुट रहेछ,
गिरिबन्धु सन्धु सबै। अब हिजो त्यही रवि लामिछाने होइन, गिरिबन्धु यहाँ भन्ने खोइ त केपीलाई जेल हाल्यो भने बा भने तेल लाएर गिरिबन्धु खान गयो होइन, सहकारी काण्ड र पासपोर्ट काण्ड बचाउन भनेर गयो नि। यिनले त यी सबै विकृत पार्टीहरूलाई म सिद्ध्याउँछु, यिनलाई कारबाही गरेर नयाँ गर्छु भनेर गएको थिए, आएको थियो रवि लामिछाने राजनीतिमा। तर नानीका बा केपी बा र देउबालाई सिद्ध्याउँछु भन्ने मान्छे एउटा केटो गएर केपी बा र देउबा के अरे ओलीबाको गोडामा तेल मालिस गरेर गृहमन्त्री खायो चाहिँ कसरी? त्यो जेरीमा कसरी चाहिँ त्यो तेल पस्यो, गुलियो पस्यो भने जस्तै कुरा हो नि।
गुलियो पस्यो,
गुलियो कसरी पस्यो जेरीमा भने
बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो,
कमिलो, त्यही हो कुरो। कमिलो कसरी पस्यो, गुलियो कसरी पस्यो भने जस्तै रवि लामिछाने आफै दुनियाँ काण्डवालालाई जेल हाल्छ भनेर आएको मान्छे रे, कसरी त्यहाँ पसेर भुलियो त त्यो केटो? हामीले गरे हो र। अनि केपी ओलीले राम्रो गर्दा केपी बा भगवान्, ब्रेकफास्ट पनि त्यहीँ, खाना खाना लन्च मिटिङ पनि त्यहीँ, बालकोटै थियो थाहा छ त, बालकोटमा बाको गोडामा तेल मालिस गर्ने केटो हो।
बालकोटै पुग्नुपर्ने।
भारतको चाहिँ नेताहरूलाई ल्याएर खुफिया एजेन्सीमा बसेर ए नेपालै बुझाउँछ मलाई प्रधानमन्त्री दियो भनेर लम्पसार पर्ने केटो ठुलो कुरा हो नि।
अनि त्यो गलत आरोप हो, गलत आरोप हो भनिरहेछन् उनीहरूले, रासोपाले।
ए सुन्नु सुन्नु, पहिलोचोटि यो खुलासा मैले गरेको हुँ।
तपाईँले भन्न खोज्नुभएको स्वर्णिम हर्जीहरूसँगको भेटघाट गर्नुभयो होइन?
3 वर्ष अगाडि, 2 वर्ष अगाडि एउटा फोटो आएको थियो, नरेन्द्र मोदीको भाइसँग मिटिङ गरेर पछि रको एजेन्टसँग चाहिँ रवि लामिछानेहरू बसेर मलाई सत्ता देऊ, प्रधानमन्त्री बनाऊ, त्यस पछाडि म चाहिँ नेपालै बेचिदिन्छु भनेर भनेछन् यिनले त्यहाँ।
त्यस्तो त भन्दैनन् होला सफलजी, त्यस्तो कसले भन्ला?
त्यही भएर रवि लामिछानेले भन्यो नि, स्वर्णिम वाग्ले अलिक देशद्रोही दलालहरूले भन्यो नि, प्रमाणै आइसकेको छ।
देशै बेच्ने कुरा त कसरी गर्छन् भने?
ए सुन्नु, मुकुल ढकालले त झुट बोल्दैन नि, मुकुल ढकाल स्वयं त्यो टिममा छ त्यहाँ।
मुकुल ढकाललाई त मान्छेले यहाँनिर रासोपाका नेताहरूले मानसिक सन्तुलन बिग्रेको भनिसके।
मानसिक सन्तुलन गुमेको एउटा सहकारी ठग त सन्तुलन गुमेर केही पनि थाहा छैन, यति पैसा ल्याएको थाहा छैन, चेक काटेको तैँले थाहा छैन, पैसा झम्पारेको थाहा छैन, थाहा छैन भने चाहिँ दिमागै खुस्क्या भनेर एउटा खुस्केटलाई जेलमा लगेर हालेछ रूपन्देहीमा अघि भने होइन, को खुस्केट?
रवि बिनाको मुकुल ढकालको अस्तित्व थियो त भने।
ए तपाईँलाई थाहा रहन्छ, रवि लामिछाने भनेको मान्छे फन्टुस लाल हो, न त्यो मान्छेसँग पढाइ लेखाइ छ, न कुनै विचार छ, न कुनै सिद्धान्त छ, न कुनै दर्शन छ, विचार छ, केही पनि छैन। तर खासमा मुकुल ढकाल भन्ने एउटा डाक्टर हो, भन्नुभयो, डाक्टर हो, क्यान्सर जितेर बसेका मान्छे, क्यान्सरको बिरामी पनि हो उसले। अब यो सबै डिजाइन बनाउने काममा चाहिँ मुकुल ढकालले भूमिका खेलेको। रवि लामिछाने खोक्रो खोक्रो पनि बोक्रो हो क्या, केही नभएको धोक्रो हो क्या।
स्वर्णिम वाग्लेले नै साथ दिएर अस्ति भनिसक्नुभयो, उहाँले के के खानुहुन्छ रे, समथिङ नखाने चिज खानुहुन्छ अनि बडबडाउनुहुन्छ भन्नुभयो स्वर्णिम वाग्लेले मुकुलजीलाई।
भयो भयो छोड्यौँ कसले होइन, स्वर्णिम वाग्ले बहुला जस्तो छ मान्छे, डाक्टर हो, दिमाग। कहिले नेपाली सेना घटाउनुपर्छ, कहिले एमसिसीको मतियारबाट हिँडेको छ, कस्तो डाक्टर हो यो मान्छे?
के के लागु औषध खानुहुन्छ भन्नुभयो उहाँले,
लागु औषध खाएर हिँड्यो होला स्वर्णिम वाग्लेले। आफू खान्छ भने अरूलाई भन्ने कुरा हो नि, खाएको भए भिडियो फोटो किन पोस्ट नगरे त?
गैँजेडी सैँजेडी भन्नुभएको सुन्नुभयो नि तपाईँले अस्ति।
होला बिचरा, अब उनी हेर्दाखेरि गजडी नै छन् स्वर्णिम वाग्ले भन्ने मान्छे, कुन चाहिँ दिमाग छ र तिनीको, के डाक्टर गर्छन् तिनी भने? बाबुराम भट्टराई स्वर्णिम वाग्लेमा फरक केही छ?
PhD holder,
यस्ता पिएचडी त कुकुरले पनि गरिसक्यो नेपाल।
नेपालको वान अफ the best अर्थशास्त्री,
ए कुकुरले पनि पिएचडी गरिसक्यो अब हो तपाईँले, कुकुर भयो भयो।
नेपालको नामुद अर्थशास्त्री हो स्वर्णिम वाग्ले।
यी केही एमसिसीका मतियारभन्दा यी विदेशी ज्वाइँभन्दा अरू केही पनि होइन। ल यिनी काङ्ग्रेसबाट लुट्न मन्त्री खान नपाएर, सांसद खान नपाएर रास्वपा सिद्ध्याउन काङ्ग्रेसले परिचालित गरेर पठाएको मान्छे हुन्। भोलि डिपी अर्याल जेल जाँदैछन् केही महिनापछि, त्यसपछि यिनीले पार्टी कब्जा गर्दैछन्। मैले लेखेर राखिदिएको छु, पार्टी कब्जा गर्नको लागि भनेर आएका ठिक्क परेर बसेका छन् यिनी स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले
यस्ता फटाइहरूको हामीसँग कुरा गर्ने भने त
डिपी अर्याल बन्नुहुन्न
डिपी अर्याल जेल जाँदैछन् भने यी त जेल जान्छन् केही।
कसरी दाबी गर्न सक्नुहुन्छ क्या तपाईँ आधार बिना?
युवराज सफलले के आधार प्रमाण त सुमिरे काण्ड आएकै छैन त, अरू अरू पनि काण्ड छ। जापानबाट लास ल्याउँदा पनि मान्छेको लास ल्याउँदा कमिसन खाने मान्छे डिपी अर्याल। रवि लामिछाने तपाईँको चाहिँ डिपी अर्यालले आफ्नो मेन पावरबाट मान्छे विदेश पठाउने, उसको चाहिँ विभिन्न देशमा अहिले पनि तपाईँको संरचना छ विभिन्न देशमा। अनि त्यहाँ आपत परेका मान्छेलाई उद्धार गरेको नाटक रवि लामिछाने गर्ने, एउटा पठाएर पीडित बनाइदिने ठग्ने, अर्कोले त्यहाँबाट हारगुहार गर्ने नाटकहरू सबै। जापानबाट नेपालीको लास ल्याउँदाखेरि जीबी राईले के अरे त्यो जीबी राई सहकारी मान्छे तपाईँको डिपी अर्यालले जापानबाट लास ल्याउँदा पनि कमिसन खान्थे। मानव बेचबिखन ब्युरो अनुसन्धान ब्युरोमा पनि मैले उजुरी दिइसकेको छु। त्यसपछि रास्वपाको उपसभामुख के अरे तर्फबाट भएको उपसभामुख इन्दिरा राणालाई पनि 4 जना कि 5 जना मान्छेहरू अमेरिकामा जानको लागि पत्रचार गरेको उहाँले। डिपी अर्यालले सुमिरा ट्राभल्सबाट हजारौँ लाखौँ मान्छे पठाएको छु, मान्छे बेचेर मेरो मतलब मान्छे पठाएर गरिखान नपाउने, मान्छे पठाएर गरिखाएको भनेर खुल्याम स्वीकारेको छ। केही दिनमा पक्राउ पर्दैछ डिपी अर्याल भन्ने मान्छे, होइन?
डिपी अर्याल केही दिनमा के भन्दै हुनुहुन्छ तपाईँ?
केही दिनमा। के भन्दा सत्य भन्दैछु म। डिपी अर्याल केही दिनभित्रमा, हप्ता 10 दिन 15 दिनभित्रमा, केही दिनभित्रमा उनी पक्राउ पर्दैछन्।
कसरी कसरी, कारण के?
सुमिरा ट्राभल्स मार्फत मानव तस्करी गरेको र अगाडिका उनको चाहिँ विगतको चाहिँ घटनाले पनि अहिले नेपाल प्रहरीले सिआइबीदेखि मानव बेचबिखन ब्युरोले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छ।
होइन सफलजी, त्यस्तो ट्राभल एन्ड टुर्स त थुप्रै छन् नि, अब मान्छे ट्राभल एन्ड टुर्सबाट जान सक्छन्।
होइन होइन, सुन्नु सुन्नु, मैले तपाईँलाई भने, सुन्नुहोस् न तपाईँ यहाँ, मैले तपाईँलाई के भने त्यो ट्राभल्सबाट मान्छे गएकोमा आपत्ति मैले मानेको होइन। अनि अरू मान्छे जाँदाखेरि खनखनी पैसा तिर्नुपर्ने, अनि तपाईँको चाहिँ सुमिरा ट्राभल्सबाट गएको मान्छे चाहिँ सेटिङ बिना गयो होला त? सेटिङ बिना जानलाई के चमत्कार गरेछ त डिपी अर्यालले?
उहाँले भन्नुभएको छ मैले एउटा सेवा दिइरहेको छु, सेवा प्रदायक कम्पनी हो,
को हो? होइन होइन, अनि होइन, अनि अरूले चाहिँ के गरे त उसो भए? अरूले चाहिँ खनखनी घुस दिएर चाहिँ सेटिङ हान्न जाने, अनि डिपी अर्यालले पठाएको मान्छे चाहिँ केही पैसै नतिरिकन गयो भने विश्वसनीय आधार केही छ?
प्रक्रिया पुर्याएर जानुभयो होला नि।
अरू मान्छे चाहिँ प्रक्रिया नपुऱ्याइरहेका छन्। प्रक्रिया त जसले पनि पुरा हुन्छ। उतातिर होटल बुक गरे हुनुपर्छ, नक्कली चाहिँ होटल बुक गरेको डकुमेन्ट बनाइदिने। त्यस सुन्नु सुन्नु
तपाईँलाई रास्वपासँग नयाँ अनुहारसँग यति धेरै रिस किन छ सफलजी?
मेरो कुरा सुन्नु, त्यस्ता वायुतहरूको कुरा नगर्नु न भने मैले त कुरै गरेँ होइन। मैले त के भन्दैछु भने टिकट पनि टुवे बनाउने तर फेक टिकट बनाउने, अनि होटल पनि फेक बनाउने, अनि डिपी अर्यालले पनि त त्यस्तै डकुमेन्ट हालेर त पठायो नि। यी तस्करहरूलाई कारवाही नगर्ने। त्यसपछि डिपी अर्याल भयो, यी तिनजना भने मैले, प्रधानमन्त्री, उपसभामुख अनि रास्वपाको चाहिँ सांसद डिपी अर्याल। त्यसपछि 63 साल यताका गृहमन्त्रीहरू कृष्णबहादुर महरा, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, शक्तिबहादुर बस्नेत, रामबहादुर थापा बादल, जनार्दन शर्मा, रमेश लेखक, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायतका 13 जना पूर्व गृहमन्त्रीहरूलाई समेत केही भनेको छैन मैले, मेरो गलत आरोपै छैन।
सबै
डिपी अर्यालले भिजिट भिसामा कति मान्छे पठाए तिनको संस्थाले, तिनी त्यहाँको ओनर हुन् नि त। तिनी ओनर नभएको भए त हामीले ल जबरजस्ती कसैलाई आरोप लगाउन मिल्छ र? तिनको त्यो सेन्टरबाट, त्यो निकायबाट, ट्राभल एजेन्सीबाट कतिजना गए त्यसको हिसाब चाहिन्छ। कतिजना गए, कति फर्के, कति लुके, कति छिपे, कुन कुन कागजात पेस गरेर तिनीहरू त्यहाँ गए, त्यो पनि अनुसन्धान गरौँ। को गयो, को आयो, को आएन त्यो गरौँ। अब 10 जना प्रधानमन्त्रीको मानव तस्करीमा गए, को स्पेनमा को मान्छेलाई लग्यो त?
स्पेन।
केपी ओली देशको प्रधानमन्त्री, अनि युवराज सफलले सही छाप गरेर लग्यो हो र?
अब यो एकजना पात्र जीबी राई, जसले गर्दाखेरि यो सहकारीको विषयवस्तुले ठुलो उछाल लियो, कहाँ छन्, कता हराए, कहाँ गए?
हो। अब जीबी राई मलेसियामा छन्,
मलेसियामै छन्।
यिनी घरिघरि दुबईतिर पनि आउँछन्, कहिले कतारतिर पनि जान्छन्, कहिले इन्डियातिर पनि आउँछन्। विशेष गरी बस्ने नि मलेसियामा हो। मलेसियामा उनले एउटा भिआइपी फेसिलिटी पाएका छन्, त्यहाँका सेवा सुविधा लिएका छन्, त्यहाँको राज्यलाई कर तिरेका छन्। नेपालमा सहकारी ठग भए पनि मलेसियाले राम्रो नागरिक हो भनेर कति लाख करोड खर्च गरेर उनले त्यहाँ एउटा सुविधा लिएका छन्। उनी मलेसियामा छन्। अब यो जीबी राई भन्ने मान्छे तत्कालीन प्रचण्ड प्रधानमन्त्री हुँदा र रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईलाई भगाइएको हो। त्यस पछाडि भगाइएपछि रवि लामिछानेको पासपोर्ट के अरे जीबी राईको पासपोर्ट चाहिँ खारेज गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो भन्दाखेरि रवि लामिछानेको पालामा क्यान्सल भएन। त्यस पछाडि के भयो भन्दा बिचमा एकचोटि जीबी राई नेपालमा पनि आए, नेपालमा आएर यहाँ कुराकानी पनि गरे। गरिसकेपछि तपाईँको उनी उहाँ मलेसिया पनि गए, यहाँ कुरा हुँदै थियो। रवि लामिछानेको कारण आफ्नो ज्यान खतरामा हुने बुझेपछि तपाईँको जीबी राई नेपालमा आउन सकेनन्। मलाई पूर्व राजा निकट केही स्रोतले चाहिँ जीबी राई चाहिँ धरधरी रोए, मलेसियामा आएर धरधरी रोए, मलाई यसरी फसायो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो, टिभीबाट चाहिँ म यति कमाउँछु भनेर आश्वासन दियो, पैसा खायो, अब मेरो ज्यानै जान्छ, मलाई मार्ने भयो भनेर मलाई चाहिँ जीबी राईले भने भनेर मलाई फोन गरेर मेसेज पनि दिन्थे। इन्डियामा रवि लामिछाने जाँदाखेरि जीबी राईलाई भेटेको भनेर सूचना पनि मलाई आएको थियो, फोटो खिचेर पठा भन्दाखेरि थ्रेट हुन्छ भनेर त्यो फोटो मलाई पठाएन, होइन? त्यसले गर्दाखेरि जीबी राई आफ्नो सुरक्षाको ग्यारेन्टी नभएको कारण उनी नआएका हुन्। उनको पैसा नभए पनि होइन, सहकारी पनि पैसा पाइन्छ, तिनीहरूले पैसा पनि तिर्छन्, जेल पनि जान्छन्, तर उनको सुरक्षा ग्यारेन्टी छैन। मैले तपाईँलाई एउटा कुरा अलि अगाडि के भनेको थिएँ भने रवि लामिछाने पूर्वपक्षमा जेलमा गएपछि त्यसको 6-8 महिना 1 वर्षभित्रमा जीबी राई नेपालमा आउँछन् र आत्मसमर्पण गर्छन् भनेर मैले भविष्यवाणी गरेको छु। 3 महिना भयो रवि लामिछाने जेल पुगेको, होइन? त्यसैले गर्दाखेरि पछिल्लो समयमा प्रहरीको सम्पर्कमा जीबी छन्, सरकार सत्ता गठबन्धनका नेताहरूसँग उनी सम्पर्कमा छन्, तर त्यो ल्याउनका लागि चाहिँ कूटनीतिक कारणले मिलेको छैन। जस्तै गरी तपाईँलाई के हुन्छ विदेशमा भने, जस्तै अब हाम्रो देशमा कोही मान्छे पाहुना भएर बस्या, नेपालको कानुन अनुसार राम्रोसँग बसेको छ भने अब त्यस्तोलाई केही गर्नु पाउँदैन भनेर हामीले कानुन लेख्यौँ भने अर्को मान्छेलाई लान त गाह्रो पऱ्यो नि त। हाम्रो नेपालको जस्तो भत्ताभुङ्गा लथालुङ्गा भएको कानुन हो र मलेसियाको कानुनले चाहिँ जीबी राईलाई चाहिँ त्यहाँ संरक्षण गरेर राखेको छ। सुपुर्दगी सन्धिदेखि लिएर विभिन्न सन्धिहरू कतिपय देशमा हामीले गरेका छैनौँ। कूटनीतिक कारण रोकिएको अवस्था हो। जीबी भागेर कहीँ जाँदा पनि जाँदैन।
84लाई के देख्नुहुन्छ ठ्याक्कै?
84 मान्छे उमेर पुगेपछि 84 मनाउँछन्, 84 पूजा गर्छन्। अब 83 पछि 84 आउँछ, 84 पछि 85 आउँछ, अरू केही पनि हुँदैन।
केही होला? वैकल्पिक शक्तिहरू उदाहरण
होइन, ठिक छ, त्यो त अहिले तत्काल त्यस्तो केही हुने सम्भावना छैन। अझै पनि केही समय है बुढाखाडा दलहरूले नै वर्चस्व गर्छन्। जनता जुन दिन नेता कार्यकर्ताबाट मतदातामा परिणत हुन्छन् त्यो दिन केही होला, होइन भने यहाँ मासु भात खाने, घन्टी बजाउने टिन्न गर्ने, मासु भात खाने, भोट हाल्ने, सूर्यलाई पूजा गरेर नमस्कार गर्ने, मासु भात खाने, हँसिया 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 हतौडा यसो गर्ने, मासु भात खाने, रुखो छहारीमा बस्ने, मासु भात खाने, मासु भातेहरूले गर्दाखेरि अहिलेसम्म चेन्ज आएको छैन।
रुखको छहारी
मलाई लाग्छ एक दुईवटा चुनावपछि चाहिँ 84 पछिको सायद 89को होला, 89को चुनावमा चाहिँ के न के होला।
चुनाव। हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।